नमस्कार, यहाँहरू सबैलाई शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा स्वागत छ। नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको परीक्षा केन्द्रित विषयगत प्रश्नोत्तर समावेश गरिएको अध्यापन अनुमति पत्र दिएका प्रश्न उत्तरहरू समावेश गरिएको र विगतका परीक्षाहरूमा आएका अत्यधिक प्रश्नोत्तरहरू समावेश गरिएको महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय सेवा क्षेत्र निर्धारणका आधार निर्धारित मापदण्ड कसले तोक्ने कार्यनीति लिएको छ? अप्सन क स्थानीय तह, ख संघीय सरकारको शिक्षा हेर्ने मन्त्रालय, ग प्रदेश तह, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उत्तर चाहिँ अप्सन ख संघीय सरकारको शिक्षा हेर्ने मन्त्रालय। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले रेडियो शिक्षा तालिम एकाइलाई नाम परिवर्तन गरी कुन राख्न सुझाव दिएको थियो? अप्सन क दूर शिक्षा केन्द्र, ख दूर शिक्षा समिति, ग शैक्षिक जनशक्ति विकास केन्द्र, घ रेडियो शिक्षा शिक्षक तालिम केन्द्र। उत्तर चाहिँ अप्सन क दूर शिक्षा केन्द्र। प्रश्न नम्बर 3, पावर पोइन्टमा स्लाइडहरू सेभ गर्नका लागि कुन कुन कीको संयोजन हुनु आवश्यक छ? अप्सन क कन्ट्रोल प्लस आर, ख कन्ट्रोल प्लस एक्स, ग कन्ट्रोल प्लस एस, घ कन्ट्रोल प्लस डब्लु। उत्तर चाहिँ अप्सन ग कन्ट्रोल प्लस एस। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 2088 सन् 2087 सम्म प्राथमिक तह पूरा गर्ने दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 95%, ख 97%, ग 79.5%, घ 100%। उत्तर चाहिँ अप्सन घ 79.5%। प्रश्न नम्बर 5, सबैका लागि शिक्षा सम्बन्धी जोमिटिन सम्मेलनले कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरेको थियो? अप्सन क सन् 2000, ख सन् 2005, ग सन् 2015, घ सन् 2025। उत्तर चाहिँ अप्सन क सन् 2000। प्रश्न नम्बर 6, सम्बन्ध पहिचानको परीक्षण गर्नुपर्दा कुन प्रश्न उपयोगी हुन्छ? अप्सन क विषयगत प्रश्न, ख जोडा मिलाउने प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ बहुवैकल्पिक प्रश्न। उत्तर चाहिँ अप्सन ख जोडा मिलाउने प्रश्न। प्रश्न नम्बर 7, विद्यालयले विद्यालयमा प्राप्त हुन आएका गुनासोलाई व्यवस्थित रूपमा सम्बोधन गर्ने तलका मध्ये के गर्नु आवश्यक छ? अप्सन क नियमित रूपमा स्टाफ बैठक गर्ने, ख गुनासो सुन्ने जिम्मेवारी अधिकारी तोक्ने, ग दिनदिनै गुनासो पेटिका खोल्ने, घ सामाजिक सञ्जाल मार्फत गुनासो लिने। उत्तर चाहिँ अप्सन ख गुनासो सुन्ने जिम्मेवारी अधिकारी तोक्ने। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित कार्यक्रम कुन होइन? अप्सन क टिएसएलसी, ख माध्यमिक तह कक्षा 9 देखि 12 को प्राविधिक शिक्षा, ग प्राविधिक डिप्लोमा, घ व्यावसायिक तालिम। उत्तर चाहिँ अप्सन ख माध्यमिक तह कक्षा 9 देखि 12 को प्राविधिक शिक्षा। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 ले विक्रम सम्वत 2057 सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गरिनुपर्ने सिफारिस गरेको थियो? अप्सन क 100%, ख 75%, ग 50%, घ 40%। उत्तर चाहिँ अप्सन ग 50%। प्रश्न नम्बर 10, राष्ट्रिय किताबखाना शिक्षकले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकले अवधि पूरा हुनु पूर्व कति समयभित्र जानकारी गराउनु पर्ने व्यवस्था छ? अप्सन क 6 महिना, ख 5 महिना, ग 1 वर्ष, घ 3 महिना। उत्तर चाहिँ अप्सन क 6 महिना।
प्रश्न नम्बर 11, अनलाइन शिक्षा के हो? अप्सन क दूर शिक्षा, ख फोनिङ शिक्षा, ग शिक्षाको नवीनतम चिन्तन, घ वैकल्पिक शिक्षा। उत्तर चाहिँ अप्सन ग शिक्षाको नवीनतम चिन्तन। प्रश्न नम्बर 12, आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्ने स्वीकृत अनुमति कसले दिने व्यवस्था शिक्षा ऐन 2028 मा गरिएको छ? अप्सन क शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, ख वडा कार्यालय, ग विद्यालय निरीक्षक, घ सम्बन्धित गाउँपालिका नगरपालिका। उत्तर चाहिँ अप्सन ग सम्बन्धित गाउँपालिका नगरपालिका। प्रश्न नम्बर 13, ध्यायका मध्ये कुनलाई विपरीत नेतृत्व पनि भनिन्छ? अप्सन क रूपान्तरित नेतृत्व, ख समावेशी नेतृत्व, ग विनिमय नेतृत्व, घ अन्तर्क्रियात्मक नेतृत्व। उत्तर चाहिँ अप्सन ख समावेशी नेतृत्व। प्रश्न नम्बर 14, कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्ने बनाइयो? अप्सन क 2068 वैशाख 1, ख 2068 श्रावण 1, घ 2069 वैशाख 1, घ 2069 श्रावण 1। उत्तर चाहिँ अप्सन ख 2068 श्रावण 1। प्रश्न नम्बर 15, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क वडा समिति, ख गाउँ नगर शिक्षा समिति, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ गाउँ नगरपालिका। उत्तर चाहिँ अप्सन क वडा समिति। प्रश्न नम्बर 16, सिकाइलाई स्मरण गर्न खोज्दा कुनै आन्तरिक वा बाह्य कारणले त्यसलाई स्मरण हुनबाट रोक्छ भने त्यस्तो विस्मरणलाई के भनिन्छ? अप्सन क स्मृति चिन्ह धम्लिनु, ख व्यवधान उत्पन्न हुनु, ग दमन, घ स्मृतिमा विकृति उत्पन्न हुनु। उत्तर चाहिँ अप्सन ख व्यवधान उत्पन्न हुनु। प्रश्न नम्बर 17, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? अप्सन क पाठ्यांश, ख पाठ्यक्रम, ग शैक्षिक पाठ योजना, घ दैनिक पाठ योजना। उत्तर चाहिँ अप्सन क पाठ्यांश। प्रश्न नम्बर 18, कसलाई कसले के किन कसरी र कहिले सिकाउने हो भन्ने प्रश्न जवाब दिने कार्य मुख्यतया कसले गर्दछ? अप्सन क उपचारात्मक मनोविज्ञान, ख सिकाइ मनोविज्ञान, ग विकासात्मक मनोविज्ञान, घ शिक्षा मनोविज्ञान। उत्तर चाहिँ अप्सन घ शिक्षा मनोविज्ञान। प्रश्न नम्बर 19, साइकोलोजी शब्दको उत्पत्ति कुन ग्रिक शब्दबाट भएको हो? अप्सन क साइकिज, ख लोगोज, ग साइकिज लोगोज, घ टक एबाउट। उत्तर चाहिँ अप्सन ग साइकी लोगोज। प्रश्न नम्बर 20, रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थाल्यो? अप्सन क विक्रम सम्वत 2028, ख विक्रम सम्वत 2035, ग विक्रम सम्वत 2036, घ विक्रम सम्वत 2037। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2037। प्रश्न नम्बर 21, सिकाइको मुख्य नियम कुन हो? अप्सन क अधीनको नियम, ख सहचार्यको नियम, ग बहुप्रतिक्रियाको नियम, घ तयारीको नियम। उत्तर चाहिँ अप्सन घ तयारीको नियम। प्रश्न नम्बर 22, हर्लकका अनुसार विकासात्मक मनोविज्ञानको पहिलो उद्देश्य कुन हो? अप्सन क मानव जीवनमा परिवर्तनहरू कहिले आउँछ पत्ता लगाउनु, ख मानव जीवनमा परिवर्तनहरू आउने कारणहरू पत्ता लगाउनु, ग एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा के कस्ता परिवर्तनहरू हुन्छन् पत्ता लगाउनु, घ व्यवहारमा ती परिवर्तनहरूले कसरी प्रभाव पार्छन् पत्ता लगाउनु।
उत्तर चाहिँ अप्सन ग एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा के कस्ता परिवर्तनहरू हुन्छ पत्ता लगाउनु। प्रश्न नम्बर 23, उत्प्रेरणाका प्रमुख चार तत्त्वमध्ये पहिलो तत्त्व कुन हो? अप्सन क अपेक्षा, ख लक्ष्य, ग व्यवहार, घ पृष्ठपोषण। उत्तर चाहिँ अप्सन क अपेक्षा। प्रश्न नम्बर 24, सिकाइका लागि कच्चा पदार्थ केले प्रदान गर्दछ? अप्सन क परिपक्वता, ख निरन्तरता, ग सिकाइ, घ अभ्यास। उत्तर चाहिँ अप्सन घ अभ्यास। प्रश्न नम्बर 25, निकटता र सबलबीकरणद्वारा प्राणीमा प्रतिक्षेप क्रियालाई कुनै अस्वाभाविक उत्तेजनासँग सम्बन्धित गरेर हुने सिकाइसँग सम्बन्धित सिकाइ सिद्धान्त कुन हो? अप्सन क शास्त्रीय सम्बन्ध, ख कार्यपरक सिकाइ, ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि। उत्तर चाहिँ अप्सन क शास्त्रीय सम्बन्ध। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 8 को सक्षमता कुन हो? अप्सन क सभ्य, सुसंस्कृत र समतामूलक समाज निर्माणका लागि भूमिका निर्वाह, ख शारीरिक तन्दुरुस्ती, स्वास्थ्य र जीवनशैली र जीवन उपयोगी सिप लाइफ स्किलको विकास, ग सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन, घ आत्मविश्वासका साथ उपयुक्त सृजनात्मक र सन्दर्भिक रूपमा भाषिक सिपको प्रयोग। उत्तर चाहिँ अप्सन ख शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर जीवनशैली र जीवन उपयोगी सिप लाइफ स्किलको विकास। प्रश्न नम्बर 27, पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्ने विद्यार्थीले के गर्नुपर्दछ? अप्सन क शिक्षकसँग अन्तर्क्रिया, ख वातावरणसँग अन्तर्क्रिया, ग शिक्षक र वातावरणसँग अन्तर्क्रिया, घ कक्षामा शिक्षण। उत्तर चाहिँ अप्सन ग शिक्षक र वातावरणसँग अन्तर्क्रिया। प्रश्न नम्बर 28, वार्षिक कार्य पात्रो तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? अप्सन क शिक्षकको, ख विद्यालय व्यवस्थापन समितिको, ग स्थानीय तहको, घ प्रधानाध्यापकको। उत्तर चाहिँ अप्सन ग प्रधानाध्यापकको। प्रश्न नम्बर 29, चित्र निर्माण, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरू सिकाइ कुन विधि हो? अप्सन क सृजनात्मक कार्य, ख समस्या समाधान विधि, ग परियोजना कार्य, घ निर्माणात्मक कक्षा। उत्तर चाहिँ अप्सन क सृजनात्मक कार्य। प्रश्न नम्बर 30, प्राथमिक पाठ्यक्रम 2062 कक्षा 1 देखि 3 मा रहेको तर आधारभूत पाठ्यक्रम 2069 कक्षा 6-8 मा समावेश नभएको निरन्तर विद्यार्थी मूल्याङ्कनको मापदण्ड दिएका मध्ये कुन हो? अप्सन क सृजनात्मक कार्य, ख कक्षा कार्य, ग परियोजना कार्य, घ हाजिरी। उत्तर चाहिँ अप्सन घ हाजिरी। प्रश्न नम्बर 31, बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई जनाउँदछ? अप्सन क एउटा शिक्षकले सबै विषय शिक्षण गर्ने, ख एउटा विषय मात्र एउटा शिक्षकले शिक्षण गर्ने, ग एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्ने, घ एउटा कक्षामा एउटै समयमा धेरैजना शिक्षकले शिक्षण गर्ने। उत्तर चाहिँ अप्सन ग एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्ने। प्रश्न नम्बर 32, कार्यमूलक अनुसन्धानका पिता को हुन्? अप्सन क सागोर, ख किन्चेलोल, ग टाइलर, घ कुर्ट लेविन। उत्तर चाहिँ अप्सन ग कुर्ट लेविन। प्रश्न नम्बर 33, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 ले व्यवस्था गरे अनुसार कुन कुन कक्षामा राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण हुने गरेको छ? अप्सन क कक्षा 5, 8 र 10, ख कक्षा 3, 5 र 8, ग कक्षा 5, 8, 10 र 12, घ कक्षा 5 र 8।
उत्तर चाहिँ अप्सन क कक्षा 5, 8 र 10। प्रश्न नम्बर 34, थर्नडाइकको प्रयत्न र भूलको सिद्धान्तमा आधारित अनुसन्धान कुन अनुसन्धानमा आधारित छन्? अप्सन क ऐतिहासिक अनुसन्धान, ख अनुभवजन्य अनुसन्धान, ग वर्णनात्मक अनुसन्धान, घ प्रयोगात्मक अनुसन्धान। उत्तर चाहिँ अप्सन घ प्रयोगात्मक अनुसन्धान। प्रश्न नम्बर 35, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार प्रमाणीकरण तालिमको पहिलो खण्ड आम्ने सामने अनलाइन तथा मिश्रित ब्लेन्डेड पद्धतिमा आधारित कार्यशालाका लागि छुट्याएको मूल्याङ्कनको आधारमध्ये कति अङ्क सहभागिताको लागि छुट्याएको छ? अप्सन क 20, ख 15, ग 25, घ 30। उत्तर चाहिँ अप्सन ख 15। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा देहायको कुन पर्दछ? अप्सन क हिमाली क्षेत्रमा बसोबास गर्ने बालबालिका, ख पिछडिएको क्षेत्रमा बसोबास गर्ने बालबालिका, ग गरिबको रेखामुनि रहेका परिवारका बालबालिका, घ सम्भ्रान्त वर्गका बालबालिका। उत्तर चाहिँ अप्सन घ सम्भ्रान्त वर्गका बालबालिका। प्रश्न नम्बर 37, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? अप्सन क निर्णयात्मक, ख निर्माणात्मक, ग निदानात्मक, घ प्रारम्भिक। उत्तर चाहिँ अप्सन ख निर्माणात्मक। प्रश्न नम्बर 38, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देहायका मध्ये कुन हो? अप्सन क शिक्षक सरुवा, ख प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, ग शिक्षाको दरबन्दी मिलान, घ माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्माण। उत्तर चाहिँ अप्सन ग शिक्षाको दरबन्दी मिलान। प्रश्न नम्बर 39, मापनका चरणहरूमा तलको कुन पर्दैन? अप्सन क गुणहरूको पहिचान र परिभाषा, ख गुणलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु, ग गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु, घ गुणलाई तुलनात्मक वा परिणात्मक एकाइमा परिवर्तन गर्नु। उत्तर चाहिँ अप्सन ग गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु। प्रश्न नम्बर 40, शिक्षकले शैक्षिक सत्र प्रारम्भ भएको कति दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरी विद्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था छ? अप्सन क 45 दिन, ख 7 दिन, ग 30 दिन, घ 15 दिन। उत्तर चाहिँ अप्सन ग 30 दिन। प्रश्न नम्बर 41, नेपालमा विशेष शिक्षा सञ्चालन गर्ने कार्य देहायका मध्ये कसले गर्दछन्? अप्सन क विशेष विद्यालय, ख एकीकृत विद्यालय, ग स्रोत कक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 42, नेपालमा महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीका पालामा भएको हो? अप्सन क चन्द्र शमशेर, ख देव शमशेर, ग वीर शमशेर, घ भीम शमशेर। उत्तर चाहिँ अप्सन ग वीर शमशेर। प्रश्न नम्बर 43, विद्यालय सुधार योजना निर्माणमा कसको भूमिका मुख्य रहन्छ? अप्सन क स्रोत केन्द्र, ख विद्यालय, ग प्रधानाध्यापक, घ गाउँ शिक्षा समिति। उत्तर चाहिँ अप्सन ग प्रधानाध्यापक। प्रश्न नम्बर 44, समुदायले विद्यालयलाई गर्ने मुख्य सहयोग देहायका मध्ये कुन हो? अप्सन क विद्यालय क्रियाकलापमा पारदर्शिता, ख विद्यालयका लागि स्रोत साधन व्यवस्थापन, ग विद्यालय सुधार योजना निर्माण, घ विद्यालय गतिविधिको अनुगमन। उत्तर चाहिँ अप्सन ख विद्यालयका लागि स्रोत साधन व्यवस्थापन। प्रश्न नम्बर 45, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेशागत विकासका विधिमा कुन पर्दैन? अप्सन क कस्टमाइज तालिम, ख पाठ अध्ययन, ग पेशागत सङ्गठनहरूको परिचालन, घ स्वनिर्देशित सिकाइ। उत्तर चाहिँ अप्सन ग पेशागत सङ्गठनहरूको परिचालन। प्रश्न नम्बर 46, सोह्रौं योजनाले विद्यालय शिक्षामा सुधार गर्नका लागि कुन कार्यक्रम कार्यान्वयनमा ल्याउने कार्यक्रम राखेको छ? अप्सन क विद्यालय क्षेत्र सबलीकरण योजना, ख विद्यालय क्षेत्र विकास योजना, ग विद्यालय क्षेत्र सुधार योजना, घ विद्यालय विकास क्षेत्र योजना। उत्तर चाहिँ अप्सन घ विद्यालय शिक्षा क्षेत्र योजना। प्रश्न नम्बर 47, उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। A E F H what. Option क आई, ख जे, ग एल, घ एम। यसको उत्तर चाहिँ अप्सन क आई, किनभने सिधा रेखाले बनेका अक्षरहरूलाई मात्र प्रिन्ट गरिएको छ। ABCDEFGHI। प्रश्न नम्बर 48, गणित is to तर्क is to विज्ञान is to what. Option क तथ्य, ख वैज्ञानिक, ग प्रयोगशाला, घ परीक्षण। उत्तर चाहिँ अप्सन क तथ्य, किनभने दोस्रो शब्दले त्यस सिद्धान्तलाई परिभाषित गर्छ जसमा पहिलो शब्द आधारित छ। प्रश्न नम्बर 49, ध्याएको कुन चाहिँ विकल्पले सही समानुपातको प्रतिनिधित्व गर्दछन्? अप्सन क 12:9:16:12, ख 13:11:5:4, ग 30:45:13:24, घ 3:5:2:5। उत्तर चाहिँ अप्सन क 12:9:16:12। प्रश्न नम्बर 50, मेकेनिकको प्रति घण्टाको तलब सेल्सम्यानको भन्दा दोबर छ। भरियाको तलब मेकेनिकको प्रति घण्टाको तलबको एक तिहाई छ। भरियाको प्रति घण्टा तलबको कति भाग सेल्सम्यानको तलब रहेको छ? अप्सन क 1/3, ख 2/3, ग 3/2, घ 4/3। उत्तर चाहिँ अप्सन ग 3/2।